कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि 2082 साल असोज महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? 2082 साल असोज महिनामा कर्कट राशिका लागि के कस्ता क्षेत्रहरूबाट लाभ हुँदैछ, के कस्ता क्षेत्रहरूमा सजग रहनुपर्छ, नवग्रहहरूको फल चाहिँ कस्तो रहन्छ, कुन ग्रह कहाँ बसेर कस्तो क्षेत्रमा राम्रो र कुन ग्रह कहाँ बसेर कुन क्षेत्रमा चाहिँ नराम्रो गर्दैछन् त? यदि ग्रहले नराम्रो गर्दैछ भने राम्रो बनाउन, राम्रो फल प्राप्तिका लागि हामीले के गर्ने त, के गर्दा राम्रो हुन्छ त? स्वास्थ्य अवस्था कस्तो रहला, शैक्षिक क्षेत्र कस्तो रहला, जागिर एजनका लागि कस्तो रहला, व्यापारिक वर्गका लागि कस्तो होला, आय आम्दानीका स्रोत के होलान्, हैन, व्यापार व्यवसायका लागि कस्तो होला, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध कस्तो रहला, ऋण लेनदेनका कारोबार के होलान्, आय आम्दानीको कुरा के होला, हरेक विषयमा चर्चा परिचर्चा हामी गर्नेछौँ। त्यस्तै गरेर असोज महिनाको कति गते राम्रो, कति गते नराम्रो, कहिले चाहिँ राम्रो छ, हैन, तपाईले चाहिँ घर जग्गा जमिन लिन खोज्नु भएको छ अथवा लामो दूरीको यात्रा गर्न खोज्नु भएको छ इत्यादिका लागि कहिले राम्रो त, त्यो विषयमा पनि हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर पुरा सुनेर चाहिँ अगाडि बढ्नुहोला। भिडियोलाई स्किप गरेर काटेर भिडियो हेरियो भने हामीले जे कुरा बुझ्न पर्ने हो त्यही कुरा छुट्न सक्छ। त्यसैले भिडियो काटेर भन्दा पनि पुरा ध्यान दिएर भिडियोलाई हेर्नुहोला। अर्को कुरा चाहिँ यदि भिडियो हेर्दै जाँदा तपाईलाई मसँग व्यक्तिगत रूपमा आफ्नो चिना टिप्पण कुण्डली हेराउन मन लाग्यो, घर परिवारको चिना टिप्पण कुण्डली हेराउन मन लाग्यो भने भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिरका देश तथा विदेशका कुनै पनि ठाउँका व्यक्तिहरूले मलाई वाट्सएप भाइबरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 जुन स्क्रिनमा दिएको छ, 9821502108, यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। अब मुख्य विषयवस्तुमा प्रवेश गरौँ। कर्कट राशिका लागि असोज महिनाको मासिक राशिफल कस्तो रहेको छ त? यो भन्दै गर्दाखेरि अब ग्रहको स्थिति के छ सबभन्दा पहिला यो जान्नुपर्ने हुन्छ। तपाईहरूका अगाडि स्क्रिनमा मैले एउटा कर्कट राशिको असोज महिनाको चाहिँ कुण्डली प्रस्तुत गरेको छु, जुन यो गोचर लग्न कुण्डली हो। कर्कटको चाहिँ गोचर लग्न कुण्डली, कर्कट 4 अङ्क लेखेको छ, त्यो लग्न हो, त्यहीँनिर चन्द्रमा लेखेको छ, त्यो के हो त भन्दाखेरि कर्कट राशि। त अब राशि लग्नबाट दोस्रो घरमा केतु र शुक्र ग्रहको बसाइरहेको छ भने राशि लग्नबाट तेस्रो घरमा असोज 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर सिंहबाट कन्यामा गए सँगसँगै पराक्रम भावमा कन्या राशिमा सूर्य ग्रह रहनेछ। पराक्रम भावमा तृतीय भावमा सूर्य रहनु अत्याधिक राम्रो मानिन्छ, यसै पनि अत्याधिक राम्रो छ। त्यसमाथि सुनमा सुगन्ध फेरि असोजको 6 गतेबाट बुध ग्रहले राशि परिवर्तन गरेर सिंहबाट कन्यामा आउनेछ। त्यो सुनमा सुगन्ध बुधादित्य राजयोग यहाँनिर पराक्रम भावमा बन्नेवाला छ। र चतुर्थ भावमा तुला राशिमा मङ्गल ग्रह रहेको छ र अष्टम भावमा कुम्भ राशिमा राहु रहेको छ। यति बेला कर्कट राशि हुने महानुभावहरूका लागि राहु ग्रह अलिकति अशुभ रहेको छ। अष्टमको राहु केही पीडादायी, केही कष्टदायी रहने देखिन्छ भने भाग्य स्थानमा शनि रहेको छ, जसले विभिन्न कुराहरूमा ढिला सुस्ती गराइराखेको छ। यसका लागि तपाईहरूले शनिको आराधना गर्नुपर्ने देखिन्छ भने राशि लग्नबाट द्वादश भावमा बृहस्पति रहेको छ। द्वादशको बृहस्पति, अष्टमको राहु, भाग्यस्थानको शनि तपाईका लागि अहिले विभिन्न कुरामा बाधक बनिरहेका छन्। पक्कै पनि तपाईहरूलाई अहिले आध्यात्मिक कुरामा, तान्त्रिक कुरामा यो चाहिँ यस्ता कुराले चाहिँ अहिले प्रभाव पारेको छ। शरीरमा कम्पन आउने अथवा चाहिँ नराम्रा सपनाहरू देख्ने अथवा चाहिँ त्यस्तै त्यस्तै केही तन्त्रविद्या जस्ता कुराहरूको त अथवा नराम्रो शक्तिको चाहिँ प्रभाव पर्ने देखिएको छ। यदि त्यस्तो समस्या भएको छ भने पक्कै पनि सम्पर्क गर्नुहोला र अथवा गुरुहरूसँग परामर्श लिएर त्यसको दोष शान्ति गर्नुहोला। यी केही अहिले अलिकति सजग रहनुपर्ने स्थिति तपाईँहरूका लागि रहेका छन् भने अर्को कुरा चाहिँ के छ त भन्नुहुन्छ भने अब सबभन्दा राम्रो पक्ष कर्कट राशिका लागि असोज महिना सुनमा सुगन्ध रहेको छ। किन सुनमा सुगन्ध रहेको छ त भन्दाखेरि त सबभन्दा पहिलो कुरा सूर्य ग्रह पराक्रम भावमा रहेको छ। पराक्रम भावमा आफ्नो राशि लग्नबाट तेस्रो घरमा सूर्य ग्रह रह्यो भने त्यसलाई अत्यन्तै राम्रो मानिन्छ। श्री प्राप्ति भन्ने फल प्राप्ति हुन्छ। माता लक्ष्मीको अनुपम आशीर्वाद र कृपा यहाँ त्यो व्यक्तिलाई चाहिँ रहने गर्दछ। माता लक्ष्मीको अनुपम आशीर्वाद कृपा तपाईँलाई प्राप्त हुनेवाला छ। र तपाईका आय आम्दानीका स्रोतहरू बढ्नेवाला छन्।
तपाईले जुन मेहनत गरेर चाहिँ अगाडि बढ्नुभएको छ त्यो मेहनत तपाईको सफल हुनेछ। मेहनती व्यक्ति सफल बन्छ भन्ने खालको योग तपाईहरुका लागि बनेको छ। पार्टनरसिपमा केही समस्या आएको थियो, पार्टनरसिपमा गरेका काम व्यवहारहरू चाहिँ चलेका थिएनन् भने अबको समय पार्टनरसिपमा गरेका काम व्यवहारहरू अत्याधिक फस्टाएर जानेछन् र पार्टनरसिपमा गरेका काम व्यवहारहरूबाट तपाईले लाभ लिन सक्नुहुन्छ भन्ने कुरा तपाईहरुका लागि देखिन्छ। यो अत्याधिक राम्रो पक्ष छ। र पराक्रम भावमा बसेको सूर्यले भाग्यस्थानमा दृष्टि दिनेछ, जसले गर्दाखेरि भाग्यमा शनिले केही बाधा अवरोध ल्याए तापनि, केही ढिलो भए तापनि तपाईको भाग्योदय कारक समय पनि होला। भने जस्तो आजको आजै तपाईलाई लाभ नहोला, तर बिस्तारै आज नभए पनि भोलि तपाईलाई अवश्यमेव लाभ हुन्छ भन्ने खालको समय असोज महिना तपाईहरुका लागि रहेको छ। यो सूर्य ग्रह यहाँ रहेर एउटा राम्रो ऊर्जा तपाईमा चाहिँ सञ्चारण गरिरहेको छ। शरीरमा भएको नकारात्मक ऊर्जा अथवा चाहिँ तपाईको जीवनमा भएको नेगेटिभ ऊर्जालाई चाहिँ हटाएर पोजिटिभ ऊर्जा, पोजिटिभ इनर्जीको चाहिँ सञ्चारण गरिरहेको छ यो सूर्य ग्रहले। सूर्य ग्रह यहाँ रहनु अत्याधिक राम्रो मानिन्छ। त्यसमाथि फेरि मैले अघि भने जुन सूर्य ग्रह आफैमा यहाँ राम्रो थियो र अर्को कुरा चाहिँ बुध ग्रह असोजको 6 गतेबाट आएर बुधादित्य राजयोग बन्नेछ। पराक्रम भावमा रहेको बुधादित्य राजयोगले तपाईको भाग्योदय हुने सङ्केत गर्दछ। मेहनतका बलमा तपाईले आफ्नो पाखुराको बलमा चाहिँ भाग्योदय गर्न सक्नुहुनेछ। कस्तो किसिमको भाग्योदय त भन्दाखेरि तपाईले काम पो त गर्नुहुन्छ, जस्तै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि काम गरे पनि मेहनत गरे पनि पाखुरा 24 घन्टा बजारे पनि जे लाभ हुन पर्ने हो त्यो किसिमको लाभ भएको हुन्न। तर कहिलेकाहीँ केही नगरिकन सामान्य कामहरू गर्दाखेरि त्यो अरू बेला गर्ने कामको तुलनामा 10 भागको 1 भाग पनि काम नगर्दाखेरि पनि राम्रो लाभ भएको हुन्छ। त्यो के हो त भन्दाखेरि त्यो भाग्यको खेलका कुराहरू हुन्। हो, त्यो भाग्य अहिले तपाईलाई प्राप्त हुँदैछ। थोरै मेहनतले, सानो मेहनतले ठुलो लाभ तपाईलाई यो बुधादित्य राजयोग सँगसँगै मिल्नेवाला छ। पराक्रमी व्यक्ति, मेहनती व्यक्ति, मेहनत एकातिर छ तर मेहनत गरेर मात्र भएको थिएन, हो त्यो मेहनतको फल अहिले तपाईलाई यहाँनिर असोज महिनामा मिल्नेवाला छ। बोलीमा मिठास आउनेछ। बुधादित्य राजयोग भन्ने बित्तिकै कहीँ लगानी गर्न खोज्नु भएको छ, केही नयाँ कामहरू सुरु गर्न खोज्नु भएको छ हैन भने त्यसका लागि लगानी गर्नका लागि, काम सुरु गर्नका लागि अत्यन्तै राम्रो रहेको छ। यो समय अझ तपाईहरूका लागि त नयाँ काममा हात हाल्नुभन्दा पनि नयाँ काम सुरु गर्न पनि राम्रो छ। त्यो भन्दै गर्दा नयाँ काम राम्रो छैन भनेको होइन, तर अझ पुरानो कामलाई नै, आफूले गरिराखेको कामलाई नै तपाईले चाहिँ त्यसैलाई अझ अलिकति चाहिँ नयाँ बनाएर नयाँ तरिकाबाट नयाँ ढङ्गबाट चाहिँ अगाडि बढ्नुहुन्छ भने त्यसमा झन सक्सेस हुनुहुन्छ। पुरानो काममा झन तपाईँ चाहिँ बढी सफल बन्न सक्नुहुन्छ भन्ने किसिमको योग तपाईहरूका लागि यो बनिराखेको छ। यो अत्याधिक राम्रो छ। र कर्म स्थानको मालिक ग्रह र तपाईको पञ्चम ज्ञान बुद्धि विवेकको मालिक ग्रह मङ्गल ग्रह चतुर्थ भावमा रहेको छ र आफ्नो घरमा कर्मस्थानमा नै मङ्गलले दृष्टि दिएको छ। त्यसले गर्दाखेरि काममा तपाईले चाहिँ अवसरको खोजीमा रहेका व्यक्तिहरूलाई अवसरहरू यसले दिनेछ, तर मेहनत भने अलि बढी नै मेहनत गर्नुपर्छ भन्छ है। अलि बढी मेहनत चाहिँ अलि तपाईले बढी मेहनत नै गर्नुपर्ने देखिन्छ। अब यहाँनिर तपाईहरूका लागि सबै राम्रो हुँदै गर्दाखेरि सूर्य त्यहाँ भएर राम्रो भयो त अझ सुनमा सुगन्ध भयो, आर्थिक मामलामा राम्रो भयो, पार्टनरसिपमा राम्रो भयो हैन, मेहनत गर्ने व्यक्तिहरूका लागि राम्रो भयो। तर तपाईहरूका लागि जुन अष्टम भावमा राहु रहेको छ यसले भने कता न कता व्याधिहरू दिन सक्छ, रोग दिन सक्छ। यो कस्तो रोग त अहिले पछिल्लो समयमा यो कर्कट राशिलाई कस्तो किसिमको रोगहरू लाग्न सक्छ त भन्दाखेरि शरीरमा सन्चो छैन, डाक्टरकोमा गयो रोग देखिँदैन, धामीकामा आयो आउँदाको दिन ठिक छ भोलिबाट ठिक छैन, यस्तो स्थिति गराउन सक्छ। यो राहुको प्रभाव यस्तो रहन सक्छ हैन। रोग शरीरमा खाइरहेको छ, शरीर दुखिरहेको छ, पीडा भइरहेको छ, तर डाक्टरकोमा पनि रोग देखिँदैन, यता पनि गयो सन्चो हुँदैन, त्यस्तै भइरहेको हो। यस्तो स्थिति गराउन सक्छ। यस्तो अवस्थामा राम्रो किसिमको गुरुसँग परामर्श गरेर यसको चाहिँ दोष शान्तिहरू गर्दाखेरि त्यो पक्कै पनि लाभ हुन्छ, लाभ नहुने भन्ने कुरा भएन। अथवा अलि बढी नै भएको छ भने राहु बुटी यन्त्र अथवा भैरव बुटी यन्त्रहरू तपाईहरूले चाहिँ बाँध्न सक्नुहुन्छ हैन। र शनि ग्रह पनि अलिकति भाग्यस्थानमा बसेको शनि अलिकति ढिलो कारक छ, त्यसले गर्दाखेरि पिपलमा जल चढाउने काम, शनि ग्रहको मन्त्र जप्ने काम अथवा हनुमान चालिसा पाठ गर्ने काम हनुमानलाई चाहिँ सिन्दुर तेलहरू अर्पण गर्ने काम, यस्ता कामहरू गर्नुभयो भने पनि त्यो अत्याधिक राम्रो हुन्छ। यो अलिकति तपाईहरुका लागि राम्रो कुरा। अब यहाँनिर अर्को कुरा जस्तै द्वितीय भावमा केतु र शुक्र ग्रह रहँदै गर्दाखेरि अब अलिकति आफन्तजन कुटुम्बजनसँग नजिकिने प्रयास गरेको राम्रो हुन्छ। अलिकति आफन्तजन कुटुम्बजन, त्यसमा पनि माइजू काकी भनौँ अथवा चाहिँ दिदी बहिनी यस्तो स्त्रीजनहरूसँग चाहिँ तपाईँको चाहिँ मनमुटाव हुनसक्छ, आफन्तमा चाहिँ अलिकति फाटो आउन सक्छ भन्छ। त्यसमा चाहिँ आफू सतर्क रहेर उहाँहरूसँग परिवारसँग आफन्तजनसँग चाहिँ नजिकिने कोसिस गर्नुपर्ने हुन्छ। र आर्थिक कारोबार गर्दाखेरि अलिकति स्त्री कारक भएर स्त्री प्रतिनिधित्व भएर गरिने आर्थिक कारोबारहरूमा चाहिँ अलिकति समस्याहरू देखा पर्न सक्छन्, त्यसमा ख्याल गर्नुपर्ने देखिन्छ। यो केतु र शुक्रको युति त्यति राम्रो तपाईहरुका लागि साबित नहुन सक्छ हैन, त्यो कुराहरू ख्याल गर्नुहोला। अब प्रेम सम्बन्धको विषयमा चर्चा गर्ने हो भने प्रेम सम्बन्धको कारक ग्रह चतुर्थ भावमा रहेको छ। प्रेम सम्बन्धमा चाहिँ राम्रै देखिन्छ, आफ्नो प्रेमीको चाहिँ साथ सपोर्टहरू प्राप्त हुनेछ। प्रेमीसँग एउटा चाहिँ एकान्तमा चाहिँ भेट्ने अथवा कुराकानी गर्ने अवसर तपाईहरुलाई चाहिँ प्राप्त हुनेछ। विद्यार्थीहरूका लागि मेहनत गरे अनुसारको फल प्राप्त हुनेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने त्यसमा पनि सफलता प्राप्त गर्न सकिनेछ। विद्यार्थीका लागि पनि अत्याधिक यो राम्रो अवस्था तपाईहरुका लागि रहेको छ भने यहाँनिर सन्तान वर्गहरूका लागि पनि राम्रो रहेको छ। सन्तानले खुसी दिने, सन्तानले चाहिँ उन्नति प्रगति गर्ने, सन्तानले चाहिँ एउटा चाहिँ घरको वातावरणलाई अझ ऊर्जामय गराउने खालको समय रहेको छ। दाम्पत्य सम्बन्धमा पनि दाम्पत्य सम्बन्धमा आएका समस्याहरू हटेर जानेछन्, दाम्पत्य सम्बन्धमा पनि राम्रो देखिन्छ। व्यापार व्यावसायिक वर्गहरूका लागि चाहिँ केही ढिलासुस्ती हुन सक्छ, तर राम्रो हुन्छ, तपाईँहरू त्यस्तो आत्तिनुपर्ने छैन। नयाँ व्यापार व्यवसायमा लगानी गर्न पनि तपाईहरुका लागि अहिलेको समय राम्रो रहेको छ। यो असोज महिना नयाँ व्यापार व्यवसायमा सुरु गर्नको लागि अत्याधिक राम्रो समय हो। र अर्को कुरा चाहिँ फेरि अर्को कुरा के हो त भन्दाखेरिमा यात्रीगणका लागि जस्तै लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ अथवा वैदेशिक यात्रा गर्दै हुनुहुन्छ भने उहाँहरूका लागि केही ढिलासुस्ती भए पनि सफलता हुने योग चाहिँ तपाईहरुका लागि बनिराखेको छ। अब गुप्त रोगहरूले केही सताउन सक्छ, त्यसमा चाहिँ सतर्क रहनुपर्छ। र गुप्त साधना गर्ने व्यक्तिहरू, तन्त्र मन्त्रमा चाहिँ लागेका व्यक्तिहरू, ज्योतिषहरू अथवा चाहिँ साधिकाहरूले चाहिँ यो असोज महिनामा साधनाहरू गर्दाखेरि तपाईँको साधनाहरूको सफलता चाहिँ मिल्न सक्छ, साधनाको सिद्धि हुन सक्छ भन्ने खालको समय हो। तपाईँहरू अब साधना सिद्धि गर्दाखेरि गुरुमुखी भएर गर्नुपर्छ। एक्लै त्यो फेसबुकमा चाहिँ गएर चाहिँ युट्युबमा सुनेकै आधारमा चाहिँ साधना गर्न थालियो भने फेरि भोलि दुःख हुन्छ। एउटा चाहिँ साँचो जानेको एउटा व्यक्तिलाई चाहिँ गुरु मानेर गुरुको आज्ञा लिएर गर्नुभयो भने पक्कै पनि त्यसले चाहिँ तपाईँलाई एउटा सही मार्गनिर्देशन दिन्छ। गुरुमुखी भएर काम गर्नुहोला, गुरुमुखी नभइकन काम गर्दा दुःख हुन्छ। त्यो पनि मैले एउटा सानो जानकारी यहाँनिर गराएँ भने भाग्यस्थानमा रहेको शनि जसले चाहिँ केही सामान्य दिक्कतहरू दिइरहन सक्छ। भाग्यस्थानको मालिक ग्रह यो शनि ग्रह र यतापट्टि चाहिँ षष्ठ स्थानको मालिक ग्रह, सरी भाग्यस्थानको मालिक ग्रह बृहस्पति र षष्ठ स्थानको मालिक ग्रह यो बृहस्पति द्वादशमा गएर बसेको छ। षष्ठको मालिक द्वादशमा गएर बस्दा त विपरीत राजयोग पनि हुन्छ, तर यो भाग्यस्थानको पनि मालिक हो। अब यो द्वादशमा गएर बसेको बृहस्पतिले अहिले तपाईहरुको चाहिँ लगानी गर्ने र आम्दानी नखोज्ने भन्ने खालको समय पनि हो भन्छ समग्रमा। फेरि अब यो बुधादित्य राजयोग भएर राम्रो हुनु कुरा अलग कुरा भयो, होइन भने तपाईहरुका लागि चाहिँ के भन्छ भन्दाखेरि अब द्वादशमा बृहस्पति जुन भाग्यस्थानको गएको छ, यसले चाहिँ तपाईहरुले चाहिँ अहिले लगानी गर्ने, ठाउँ चिन्ने, लगानी गर्ने हैन, काम गर्ने खालको समय हो, आम्दानी खोज्ने भन्दा भन्छ, त्यो पनि छ। अब जागिरी जनहरूका लागि यो समय अलिकति दौडधुपको समय रहनेछ। आफूले भने जस्तो अलि फ्याट्टै नहुन सक्छ। त्यसका लागि चाहिँ तपाईहरुले गणेशजीको आराधना अलि बढी मात्रामा गर्ने, आफ्नो कुलदेवताको आराधना गर्ने, हनुमानको आराधना गर्ने गर्नुपर्ने हुन्छ। बुधादित्य राजयोग भएको कारणले कता न कता तपाईले अलिअलि मेहनत गर्नुभयो भने सरुवा बढुवाका कुराहरूमा पनि तपाईलाई लाभ लिन सक्छ भन्ने कुरा देखिन्छ। लाभस्थानको मालिक ग्रह गएर धनस्थानमा गएर बसेको कारणले गर्दाखेरि आय आम्दानीका स्रोतहरू पक्कै पनि कहीँ न कहीँ कतैबाट बढ्ने कुराहरू पनि तपाईलाई सङ्केत गरेको छ, राम्रो रहेको छ। समग्रमा राम्रो नै छ।
किनकि के भनिन्छ त भन्दाखेरि धेरै अशुभ योगहरू छन् र त्यहाँ एउटा मात्रै राम्रो योग छ भने त्यो राम्रो योगले नराम्रो योगलाई जित्दछ भनिन्छ। हो भने जस्तै तपाईको पनि नराम्रो योग भए पनि जुन बुधादित्य राजयोग बन्यो, जुन सूर्यग्रह पराक्रम बन्यो, यसले चाहिँ राम्रो फल प्राप्त हुँदैछ। यसरी पनि हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ। अब असोज महिनाको कति गते हाम्रा लागि राम्रो छ, कति गते अशुभ छ भन्ने विषयमा हामीहरू चर्चा गर्छौँ। असोज महिनाको 1 गते 2 गते तपाईहरुका लागि अत्यन्तै राम्रो। 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10, 9 10 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 16 गते। असोज महिनाको 1 गतेदेखि 16 गतेसम्मका दिनहरू तपाईहरुका लागि अत्याधिक राम्रा छन्। तर असोज महिनाको 17 गते, असोज महिनाको 18 गते, असोज महिनाको 17 र 18 गते तपाईका लागि मानसिक रूपमा पनि दबाव, चिन्ता, अलिकति डिप्रेसन, तनावहरू बढ्ने खालको समय र विभिन्न रूपमा चाहिँ हानि नोक्सानी कष्टहरू हुने, अलिकति मानसिक रूपमा शारीरिक रूपमा कष्ट व्याधिहरू हुन सक्ने खालको समय भएको कारण खर्चमा वृद्धि हुन सक्ने भएको, सामानहरू हराउन सक्ने खालको समय भएको कारणले 17 र 18 गते तपाईहरुका लागि त्यति राम्रो समय छैन। 17 र 18 गते तपाईहरुका लागि त्यति राम्रो समय छैन। त्यस पछाडि अगाडि बढ्दाखेरि, त्यसबाट अगाडि बढ्दाखेरि तपाईहरुका लागि 17 गते 18, 17 गते बेलुका 7 बजेबाट 18 गते 19 गते यो 3 दिनको समय राम्रो छैन भने 20 र 21 गते तपाईहरुका लागि राम्रो साबित हुनेछ। त्यहाँबाट 20 र 21 राम्रो छ भने तपाईहरुका लागि 22, 23, 24, 25 गतेसम्मका दिन पनि राम्रा छन्। 26 गते, 27 गते र 28 गते चाहिँ अलिकति खर्चमा वृद्धि हुन सक्छ। खर्च अनावश्यक खर्च होइन, तर राम्रै ठाउँमा भए पनि अलिकति चाहिँ खर्चमा वृद्धि हुन सक्छ भन्ने खालको समय हो। त्यहाँदेखि अगाडि बढ्दाखेरि बाँकी रहेका दिनहरू 28, 29, 30, 31 बाँकी रहेका दिनहरू तपाईहरुका लागि अत्यन्तिक राम्रा रहेका छन्। तपाईहरुले राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। यो त भयो असोज महिनाको कति गते राम्रो कति गते नराम्रो। यो के का लागि त हो भन्दाखेरि तपाईका विशेष योजनाहरू अगाडि बढ्दा, जस्तै पहिलोपटक लगानी गर्दा, सुरु गर्दा, विशेष महत्त्वपूर्ण चिजवस्तुहरू किन्दा, यस्तो कुराहरूलाई चाहिँ तपाईहरुले चाहिँ ख्याल गर्नुपर्छ। लामो दूरीको यात्रा गर्दा ख्याल गर्नुपर्छ। अब यो नराम्रो दिनको दिनमा चाहिँ सकेसम्म यात्रा नगर्नु, लगानी नगर्नु, त्यो चाहिँ ख्याल गर्नुहोला। अरू चाहिँ ठिकै छ। अब हामीले कुरा गर्दैछौँ कि अब कर्कट राशिका लागि सबभन्दा शुभ अङ्क तपाईहरुका लागि कति रहन्छ त? शुभ अङ्क तपाईहरुका लागि रहन्छ 6 अङ्क अत्याधिक शुभ रहने देखिन्छ, 4 अङ्क अत्याधिक शुभ रहने देखिन्छ, सेतो रङ अत्याधिक शुभ रहने देखिन्छ। त्यस्तै गरेर उत्तर दिशा कर्कट राशिका लागि अत्याधिक शुभ हुने देखिन्छ र पूर्व दिशा पनि तपाईहरुका लागि शुभ देखिन्छ। तपाईहरुका लागि अत्याधिक शुभ देखिन्छ भने तपाईहरुले भैरवको साधना, भैरवको आराधना, अब नवदुर्गा भवानी जगदम्बिकाको चाहिँ आराधना गर्नु चाहिँ तपाईहरुका लागि यो अत्याधिक लाभदायी साबित बन्नेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, 2082 असोज महिनाको मासिक राशिफल कर्कट राशि हुने महानुभावहरूका लागि कस्तो रहेको छ भन्ने विषयमा मैले यथासम्भव चर्चा परिचर्चा गरेको छु। तपाईहरुलाई मेरो प्रस्तुति कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुरहरू भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। आफ्ना साथीभाइ इष्टमित्रहरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र हजुरहरू मसँग भेट्न चाहनुहुन्छ, आफ्नो घरको अफिसको वास्तु देखाउन चाहनुहुन्छ भने काठमाडौँमा भेटेर कुराकानी गर्न सक्नुहुन्छ अथवा आफ्नो घरमा वास्तु भिजिटको लागि बोलाउन सक्नुहुन्छ अथवा भेटेर चिनाटिपन कुण्डली हेराउन पाए हुन्थ्यो, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न पाए हुन्थ्यो, आफ्नो घरमा ग्रह शान्ति यज्ञ अनुष्ठान गर्न पाए हुन्थ्यो भन्ने छ भने चाहिँ तपाईँले मलाई फोन गरेर पनि कुरा गर्न सक्नुहुन्छ भने अथवा भेट्न सक्ने स्थिति छैन, काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी तपाईँले चिनाटिपन कुण्डलीहरू हेराउन सक्नुहुनेछ, जसको लागि स्क्रिनमा नम्बर 9821502108 यो नम्बर राखेका छौँ। यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ भन्ने यो मैले महत्त्वपूर्ण जानकारी गराएँ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने सबैलाई धन्यवाद व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। जय होस्, मङ्गल होस्।